विश्वभरबाट डिसी नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म अर्जुन दाहालको यहाँहरू सबैलाई अँगालोभरिको माया अनि हार्दिक नमस्कार। प्रिय दर्शक महानुभावहरू, हाम्रो मातृभूमि पितृभूमि नेपाल अहिले असामान्य अवस्थाबाट सामान्य अवस्थामा फर्किने क्रममा छ। हिजो आन्दोलनमा संलग्न आपराधिक तत्त्वलाई खोजी गर्ने काम एकातिर भइरहेको छ भने हिम्मतका साथ आन्दोलनमा होमिएका जेनजी पुस्तासँग भाइ बहिनी भतिज भतिजीहरूमा आक्रमण गर्ने पनि सुरु गरिएको छ। देश भ्रष्टाचार र व्यथितिले आक्रान्त भएको बेला हिम्मतका साथ सडकमा निस्केर गोली खान छाती थाप्ने युवाहरूलाई सम्माननीय प्रमुख सुशीला कार्कीले शहीद घोषणा गर्नुभएको र परिवारलाई आर्थिक सहयोग गर्ने नयाँ निर्णयले केही सान्त्वना त देला, तर गोली हान्न आदेश गर्नेहरूलाई के कारवाही हुन्छ त भन्ने अर्को गहन प्रश्न छ। त्योभन्दा पनि गहन र गम्भीर प्रश्न भनेको के सम्माननीय सुशीला कार्की संविधान न त प्रम बन्न मिल्छ, मिल्थ्यो? सर्वोच्चले उल्टाउन सक्छ? सर्वोच्च बारले यो विशेष परिस्थिति हो भनेर किन बुझ्ने, किन बुझेन? 46 साल यताका नेताको सम्पत्ति छानबिन गर्न यो सरकारले सक्छ? राष्ट्रिय सभा र प्रदेश सरकार विघटन गर्ने अवस्था छ? जस्ता विशेष कुराहरू कुराकानी गर्नका निम्ति हामीसँग संविधानविद डाक्टर विपिन अधिकारी हामीले निमन्त्रणा गरेका छौँ। उहाँ हामीसँग जोडिसक्नु भएको छ। यी विषयहरूमा हामी पछि संवाद गर्नेछौँ र तपाईँहरू नअड्किनु होला, नझुक्किनु होला, हामी सिधा प्रश्न गर्नेछौँ र हामी विनम्रतापूर्वक विपिन सरलाई पनि यो विषयमा सिधा उत्तर दिनको लागि अनुरोध गर्नेछौँ। म सबैभन्दा पहिला विपिन सरलाई स्वागत गर्छु, मात्रै गर्छु अहिलेलाई, अनि पछि आउँछु। त्योभन्दा हामी सँगसँगै मेरा सहकर्मी मलाई साथ दिनको निम्ति मसँग डाक्टर विजय मिश्र पनि हुनुहुन्छ। उहाँले डिसी नेपालकै तर्फबाट पछिल्लो समयका छोटो अपडेट के भइरहेको छ भनेर बुझाइदिनु हुनेछ, जसले गर्दा हाम्रा दर्शकहरूसँग इन्फर्मेसन पनि आउनेछ र त्यसले अलिकति एउटा ग्राउन्ड पनि बनाउनेछ। त्यसका आधारमा हामी अलिकति अगाडि बढ्न हामीलाई बाटो पनि सजिलो हुनेछ भन्ने लागेको छ। म पहिला विपिन सरलाई स्वागत गर्छु। विपिन सर, स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद विपिन सर। म एकैछिनपछि यहाँसँग आउँछु। विजय सर, यहाँलाई मैले स्वागत गर्दै म सिधै यहाँलाई केही समय पछिल्लो अपडेट के छ, अहिले नेपालमा भइरहेका गतिविधिहरू या घन्टा घन्टामा परिवर्तन भइरहेका छन्, विभिन्न घटनाक्रम आइरहेका छन्, केही पछिल्लो तथ्य तथ्याङ्कहरू, जानकारीहरू, छोटो विश्लेषण पनि भनिदिनुहोस् त, अनि हामी अगाडि बढ्छौँ, प्लिज।
हस्, धन्यवाद, नमस्कार। यो नेपालको राजनीतिमा छोटो समयमा राम्रोसँग परिवर्तन भएर भ्रष्टाचार विरुद्धको अभियानमा केही होला भन्ने आशा गर्दै एउटा राम्रो व्यक्तित्व सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइसकेपछि उहाँले गरेका केही निर्णयहरूमध्ये जुन घाइतेहरूको निरीक्षण गर्न जानुभएको थियो, अवलोकन गर्न जानुभएको थियो, त्यस पछाडि शहीद घोषणा गर्नुभयो र शहीदहरू 10 लाख रुपियाँको दरले दिने भनेर पनि गर्नुभएको छ। तर जुन महान्यायाधिवक्ताले राजीनामा दिइसकेपछि एकजना नयाँ व्यक्ति जुन महिला नै चयन गर्नुभएको छ, सविता भण्डारी भनेर, यसले गर्दाखेरि हिजो अस्ति जुन महिलाले केही गर्न सक्छन्, महिला सशक्तिकरण भयो भनेर मोदीजीले अथवा भारतको प्रधानमन्त्रीले जुन बधाई दिएको उसमा चाहिँ महिलाको अलि बढी फोकस भनेको देखिएकोले र अहिले महाधिवक्ता पनि उहाँले एकजना महिलालाई राखिसक्नु भएपछि पक्कै पनि अब उहाँले मन्त्री परिषद जुन मन्त्री बनाउँदै हुनुहुन्छ त्यसमा कसलाई कसलाई राख्नुहुन्छ भनेर एउटा कुनै पनि भ्रष्टाचारको दाग नलागेको मानिसहरू खोज्दाखेरि नेपालमा हत्तपत्त भेट्न सकिँदैन, धेरै कम छन्। जसले गर्दाखेरि उहाँलाई समय लागेको हो जस्तो लाग्छ। नत्रमा हिजो अस्ति नै 3 सदस्य अथवा आज 5 सदस्यीय मन्त्री परिषद गठन गर्ने भन्ने कुरा उहाँको थियो, तर त्यो कसलाई गर्ने भनेर विभिन्न छलफलहरू गर्ने क्रममा केही नामहरू चर्चामा आएको छ। ती नामहरू हेर्दाखेरि ओहो क्या गजब छ, चोइसमा राखेका नामहरू पनि गजब छ भन्ने देखिएको छ। तर अब त्यो नाउँको बारेमा प्रचार गर्नु भन्दाखेरि कुनै पनि बेलामा नाम परिवर्तन हुन सक्छ। जस्तै रामेश्वरजीको नाम अर्थमन्त्रीमा आइरहेको अवस्थाहरू देखिन्छ, केही मिडियाहरूले लेखिरहेका छन् भनेदेखि गृहमन्त्रीको रूपमा रमेश खरेलजीको नाउँदेखि लिएर अब हाम्रो धरानको मेयर हर्क साम्पाङजीको नाउँहरू पनि अथवा बालेनको जुन छ नि नगर काठमाडौँ महानगरपालिकाको जुन नगर प्रहरीको प्रमुख रूपमा रहेको उहाँहरूको नाउँ पनि चर्चामा सोसियल मिडियाहरूमा आइरहेको अवस्थाहरू छ। तर हामीले चाहिँ गृहमन्त्रीको नाउँ नै मैले यहाँ किन राखेको भनेदेखि यहाँ भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि यो अन्तरिम सरकार सक्षम हुन्छ कि हुँदैन भन्ने कुरा गृहमन्त्रीको अनुहार हेरेर थाहा पाउन सकिन्छ अथवा अनुमान।
गर्न सकिन्छ भनेर त्यो हेरेको। तर यो जुन नामहरू दिएको छ यो नामहरू मध्ये सबैले त्यो गर्न सक्छन् भन्ने लागेको छ। किनभने आम पब्लिकहरू जसले जेनजी ग्रुपलाई सपोर्ट गरेको थियो अथवा जेनजी ग्रुपको माग भनेकै भ्रष्टाचार विरुद्धको थियो, यो सुशासनको लागि सबैभन्दा पहिले त यस अघिको सरकारले गरेको भ्रष्टाचारका कुराहरूलाई अदालती प्रोसेसमा लगेर कारबाही गर्नुपर्ने अवस्था छ र यस 6 महिनाभित्रमा निर्वाचन गराएर जिम्मा लगाउनु पर्ने अवस्था छ। त्यसबाहेक थप कुराहरू आज पनि पत्रकार सम्मेलन गरेर जेनजी ग्रुपका साथीहरूले गर्दा त्यहाँ विवाद भयो, कुटाकुट भयो, भागाभाग भयो। तर पनि उनीहरूको माग चाहिँ कस्तो थियो भनेदेखि हेर्दाखेरि त्यो उनीहरूको धेरै बर्मजियाको पेडा पसल भने जस्तै यहाँनिर धेरै किसिमको जेनजी ग्रुपहरू भएको कारणले गर्दाखेरि यहाँ उनीहरूको बिचमा विवाद छ, अझै पनि छ। तर त्यो विवादलाई हामीले पाखा लगाएर अब हामी केन्द्रबिन्दुमा सुशीला कार्की प्रधानमन्त्रीलाई नै हेर्नुपर्छ, उहाँले कसरी अगाडि बढाइराख्नु भएको छ भनेर हेर्नुपर्छ। राष्ट्रपतिज्यूले आफ्नो एकदम संवेदनशील भएर राम्रो निर्णय गरेर निकास निकालिदिनु भएको छ र उहाँले यो जुन विभिन्न राजनीतिक दलहरूलाई आह्वान गरेर पनि निर्वाचनलाई सफल बनाइदिनुहोस् भनेर अनुरोध पनि गरिसक्नु भएको अवस्था भएकोले, तर राजनीतिक पार्टीहरू नेपाली काङ्ग्रेस अथवा एमाले अथवा माओवादीहरू सुशीला कार्कीजी अन्तरिम प्रधानमन्त्री भएकोमा त्यसलाई स्वीकार गर्न तयार छन्, तर संसद भङ्ग भएको कुरामा उनीहरू स्वीकार गर्न तयार छैनन्। यसमा यसो हेर्दा उहाँहरू कुनै पनि बेला यदि सर्वोच्च अदालतमा अलिक सहज स्थिति भएको बेलामा मुद्दा हाल्न जाने अथवा मुद्दा हुने र त्यो मुद्दाले गर्दाखेरि के अवस्था सिर्जना हुन्छ भन्ने कुरा पनि अन्यलता छ। आम पब्लिकहरूले चाहिँ जसै कानुनका विज्ञहरूसँग अथवा संविधानका विज्ञहरूसँग कसरी अध्यादेशहरू ल्याएर कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउन सुशीला कार्कीज्यूले सक्नुहुन्छ कि सक्नुहुन्न, अथवा प्रदेश भङ्ग भन्ने कुरा छ, अथवा अहिले पनि धेरै कानुनहरू यस्तो छ जसले गर्दाखेरि उहाँलाई निर्वाचन जस्तै संवैधानिक परिषदले नियुक्त गर्ने कुराहरू यो अन्तरिम परिषदमा त अल्पमतमा पर्नुहुन्छ, किनभने अरू सबै जिउँदैछन्, अरू सबैको पद छँदैछ। त जसले संवैधानिक नियुक्तिहरू गर्ने जुन निकाय छ त्यसमा उहाँ अल्पमतमा पर्ने भएपछि उहाँले त्यसको निकास कसरी निकाल्नुहुन्छ भन्ने कुरा बाँकी रहेकोले त्यो जबसम्म मानिसको दिमागमा क्लियर हुँदैन तबसम्म अन्यल छ। त्यसैले संविधान ऐन कानुनको आधारमा के सुशीला कार्कीजी धेरै दिन टिक्नुहुन्छ भन्ने पनि आवाज आइरहेको छ। यस्तो अवस्थामा हाम्रो डाक्टर विपिन अधिकारी सर हुनुहुन्छ, उहाँसँगै राष्ट्रपतिज्यूले पटक पटक सुझावहरू लिने गरेको पनि हामीले थाहा पाएका छौँ, जसले गर्दाखेरि उहाँको भनाइमै आज हामी केन्द्रित भएर अगाडि जाउँ र भोलि पर्सि बरु थप विस्तृतमा म भन्नुला। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद विजय सर। तपाईँले उठाउनु पर्ने विषयलाई लगभग लगभग समराइज गर्नुभयो, मेरो अलिकति भूमिका पनि थियो। अब सिधै विपिन सर, अब चाहिँ म यहाँसँग ठोकिएँ। सिधै प्रश्न, संविधान संशोधन गर्नुपर्ने ठुलो माग आयो, जस संविधान संशोधन नभइकन जेनजीका मागहरू पुरा हुने ठाउँ देखिँदैन। अहिलेको सरकारले, सुशीला कार्कीको सरकारले संविधान संशोधन गर्ने, परिवर्तन गर्ने अवस्था छ कि छैन, सम्भव छ कि छैन, त्यो के लाग्छ यहाँलाई?
छैन, त्यस्तो छैन। संविधान संशोधन गर्नलाई संसदको दुवै सदन चाहिन्छ अनि कतिपय विषयवस्तुहरूमा प्रदेशको अधिकार पनि हुन्छ। त अहिलेको सरकार भनेको एउटा कार्यवाहक सरकार हो, यसले चाहिँ निर्वाचन गराउने घोषणा गरिसकेको छ। अब निर्वाचन गर्ने सरकार भनेको अहिले तात्कालिक इस्युहरूमा कन्सन्ट्रेट गर्ने हो। संविधान संशोधनको बारेमा छलफल गर्न सक्दछ, एउटा राष्ट्रिय दृष्टिकोण पनि बनाउन सक्दछ, तर त्यसलाई संशोधन पारित गर्नका लागि निर्वाचन नै हुनुपर्दछ र त्यो निर्वाचन भएपछि अनि आउने सरकारले चाहिँ त्यो प्रस्तावलाई हाउसमा अगाडि बढाउन सक्छ। छोटकरीमा भन्दा संविधान संशोधन विधेयक ल्याउने अधिकार अब यो सरकारलाई अहिले छैन, किनभने यो सरकारसँग संसदले यसले गर्ने भनेको संविधानको संशोधन बाहेकका तर
दर्शक महानुभावहरू, विपिन सरको नेटवर्कलाई अलिकति नेटवर्क कमजोर भनेर देखाइरहेको छ मलाई। कहिलेकाहीँ यस्ता कार्यक्रमहरूमा यसरी प्राविधिक समस्याहरू आउने गरेको मैले पहिला पनि महसुस गरेको छु, अहिले पनि मैले त्यही महसुस गरिरहेको छु। म आशा गर्छु विपिन सर जोडिनुहुन्छ अथवा उहाँले मलाई सुन्नुहुन्छ भन्ने मलाई लाग्दछ। एकैछिन
त्यो हजुर, त्यो एरियाको सायद लाइन गएको हुनसक्छ, तर उहाँले त्यो उसमा गरेर मोबाइलमा भएकोले डाटा खोलेर पनि
डेटा अन गर्न पनि सक्नुहुन्छ। निकै महत्त्वपूर्ण कुरा उहाँले सुरुमै यो अहिलेको सरकारले संविधान परिवर्तन गर्न, संशोधन गर्न सक्दैन भनेर सठिक उत्तर दिँदै हुनुहुन्थ्यो। विपिन सर फर्किनु भयो। विपिन सर, मलाई सुन्दै हुनुहुन्छ?
सुनिरहेको छु।
ल, अब कन्टिन्यू। हजुर, त्यो महत्त्वपूर्ण उहाँले अगाडि सुरुमा नै भन्नुभयो अहिलेको सरकारले संविधान संशोधन अथवा परिवर्तन गर्न सक्दैन भन्नुभएको कुरालाई निरन्तरता जाँदै थियो यहाँको, प्लिज।
हो त त्यसको कारण के हो भने यो सरकार संसदबाट उम्रिएको सरकार होइन र संविधान संशोधन केवल संसदीय प्रक्रियाबाट मात्र हुन्छ। केही प्रक्रिया सङ्घीय संसदसँग सम्बन्धित छ, केही प्रक्रिया प्रादेशिक संसदसँग सम्बन्धित छ, तर उठान चाहिँ सङ्घीय संसदबाटै हुनुपर्दछ। कानुन र अनि कानुन संशोधन गर्ने, अध्यादेशको मार्फतबाट नयाँ कानुन ल्याउने र जुन मागहरू छ जेएनजी ग्रुपको ती मागहरूलाई चाहिँ सम्बोधन गर्ने। अब संविधान संशोधनको कुरो अहिले छलफल गर्न सकिन्छ, गृह कार्य गर्न सकिन्छ, तर त्यसलाई चाहिँ निष्कर्षमा पुर्याउन सकिँदैन।
यो अघि विजय सरले पनि अलिकति कुरा उठाउनुभयो, यो अहिलेको सरकार गठन प्रक्रियामा संवैधानिक रूपमा कहाँ सजिलो अप्ठ्यारो पर्छ, यस्तो विषयमा छलफलमा संविधानविदको हिसाबले विपिन सर काहीँ न काहीँ जोडिनु भएको, सल्लाह लिएको दिएको भन्ने कुराहरू चर्चामा आइरहँदाखेरि र यता जेनजीको सशक्त माग नै अहिलेको संविधानले अप्ठ्यारो पार्यो, जस्तो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति अथवा कुनै एउटा यस्तो विषय यो जरुरी छ। 46 सालभन्दा यताका अब त्यो त संविधानमै चाहिने विषय त रहेन, तर यस्ता गम्भीर गम्भीर विषयहरू चाहिँ संविधानले जहाँ जहाँ अड्काउँछ, जस्तो संवैधानिक नियुक्तिमा चाहिँ एउटा फरक ढङ्गले गर्नु पर्यो, दलको प्रतिनिधि दलले छनौट गरेका मान्छे हुनु हुँदैन भन्ने जस्ता गम्भीर विषयहरूमा त जेनजीका प्रमुख मागहरू नै ती थिए। तिनीहरूलाई सम्बोधन गर्न अहिले सकिँदैन भन्ने अवस्था हुँदाहुँदै यो सरकार कसरी बन्यो, यहाँको सल्लाह सुझाव त्यहाँ के थियो, कसरी यो सरकारको फाउन्डेसन कसरी तयार भयो, जबकि माग एकातिर र गर्न नसकिने अथवा सकिने विषय अर्कोतिर?
होइन, संविधान यो हामी संविधानलाई छोडेको होइन त जेनजी समूहले सुरुदेखि नै आफ्नो संविधानप्रति आफ्नो प्रतिबद्धता व्यक्त गरेको छ र संवैधानिक प्रजातन्त्रप्रति पनि। अब यो जुन चाहिँ प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन गर्ने र चाहिँ यो संविधानको स्ट्रक्चरल चेन्ज गर्नुपर्छ त त्यो चाहिँ बनोटमै चेन्ज गर्नुपर्छ। त्यो चेन्ज गर्नलाई अहिलेको सरकारको हैसियत पुग्दैन। अहिलेको सरकारले चाहिँ जेनजीहरूलाई निर्वाचनमा जान आफ्नो प्रतिनिधि पठाउनका लागि एउटा धरातल निर्माण गरिदिन्छ र स्वतन्त्र एउटा निर्वाचनको व्यवस्था गर्छ। सबै जुन अहिले निर्वाचनका मा युवाहरूको जुन कन्स्ट्रेन्टहरू छ त्यो हटाइदिन सक्छ र निर्वाचनलाई कसरी चाहिँ देशव्यापी रूपमा सुरक्षित रूपमा र सबैका लागि सुगम, विभेदरहित र सबैका लागि चाहिँ यो के भनेदेखि खर्च नगरिकन पनि निर्वाचित हुन सक्ने वातावरण त्यो तयार गरिदिन सक्छ। तर जनप्रतिनिधिलाई संसदमा पुर्याएर अनि संविधानको संशोधन गर्ने हो। यो आन्दोलन हो, यो महत्त्वपूर्ण पनि थियो, तर यो संविधानलाई पल्टाउने आन्दोलन पनि थिएन र त्यो रूपमा सरकारले के भन्ने जुन आउटगोइङ गभर्मेन्टले स्वीकार गरेको पनि होइन, राष्ट्रपतिले यो संविधानको विकल्प दिन खोज्नु भएको पनि होइन। तर यस्तो सरकार निर्माण गरिदिनु भएको हो जुन सरकारले जेनजीको सम्पूर्ण मागहरूलाई विचार गर्न सक्दछ र संविधान संशोधन बाहेकका विषयवस्तुहरूमा एउटा सबैका लागि साझा धरातल निर्माण गरेर निर्वाचन गराइदिन सक्दछ। त त्यो सँगसँगै अहिले गर्ने भनेको पहिलो त जुन एउटा अपत्य भयो त्यसको न्यायिक चाहिँ अनुसन्धान र दोषीमाथि कारबाही, दोस्रो जुन चाहिँ विध्वंस भएको छ, तोडफोड र आगलागी भएको छ, त्यो चाहिँ वास्तवमा राजद्रोह थियो या वास्तवमा यो चाहिँ गलत आपराधिक प्रवृत्तिका मान्छेले गरेका थिए, त्यसको चाहिँ इन्भेस्टिगेसन गर्ने, दोषीलाई कारवाही गराउने, भ्रष्टाचार नियन्त्रण गर्नका लागि गर्नुपर्ने सम्पूर्ण प्रक्रियाहरू अवलम्बन गर्ने र सुशासन कायम गर्ने। अहिलेको सरकारले गर्ने भनेको त्यसपछि निर्वाचन गर्ने, अर्को कुरो गर्नलाई अहिले चाहिँ म्यान्डेट छैन।
विपिन सर, मैले त्यो कुरा बुझेँ, त्यो जेनजीहरूको माग त्यसैमा केन्द्रित थियो, त्योभन्दा पनि बढी अरू मैले सुरुमा उठाएका कुराहरू थियो। अब जब अहिलेको संविधान जिउँदो जाग्दो चाहिँ प्रभावकारी रूपमा सक्रिय भएको अवस्थामा त सुशीला कार्कीको प्रधानमन्त्रीमा नियुक्ति नै आफैमा गलत थियो र उहाँले चाहिँ यो जुन के अरे हाम्रो संसद विघटन गर्नुभयो त्यो नै गलत थियो। यो अवस्थामा त तुरुन्तै जब यो सर्वोच्चमा पुग्छ, सर्वोच्चमा पुग्ने बित्तिकै उहाँको पद जानेर चाहिँ संसद चाहिँ पुनर्स्थापना हुने सम्भावना त सजिलै टड्कारो देखियो। त्यो अवस्थामा त अझ धेरै अन्यल हुने अवस्था देखिँदैन डाक्टर साहब?
होइन, अदालतको क्षेत्राधिकार छ, यसमा संवैधानिक प्रश्न पनि छ, अदालतले निर्णय गर्न सक्दछ यो संवैधानिक हो कि होइन, या संवैधानिक होइन भने यसका बारेमा चाहिँ एउटा अदालतको निर्णय के हुन्छ भन्ने कुरो भविष्यको गर्भमा छ, तर अदालतको क्षेत्राधिकार छ। अब अदालतले निर्णय गर्दा संविधान मात्र हेर्दैन, त्यस बेलाको परिस्थिति आज पनि अदालत बस्न सक्ने ठाउँ छैन। हेर्नुहोस्, सम्पूर्ण सर्वोच्च अदालत जलेको छ, 35,000 केसका फाइलहरू खरानी भएका छन्, संसद बस्ने ठाउँ छैन, सरकारी सबै कर्मचारीहरू त्रस्त छन्, हाम्रो विध्वंस भएको छ। अब यस्तो परिस्थितिमा चाहिँ एउटा संविधानको संरक्षकले के गर्न सक्थ्यो, के गर्न सक्दैनथ्यो भन्ने कुरो पनि सर्वोच्चले हेर्दछ। त सर्वोच्चले संविधानको संरक्षण गर्छ त साथसाथै यो एउटा पब्लिक पोलिसी मेकिङ चाहिँ अर्गनाइजेसन पनि हो। यसले कसरी नीतिगत रूपमा कसरी यो अहिलेको परिस्थितिको सामना गर्न सकिन्थ्यो भन्ने कुरा पनि आफ्नो प्रतिरक्षा पनि गर्ला र जसले दाबी गर्दैछन् गर्नेछन् उनीहरूले प्रमाणित गर्ने पनि कोसिस गर्लान्, तर त्यो प्रक्रियाको कुरो हो, त्यो छुमन्तर गरेर हुँदैन। त्यसमा 2-4 महिना, 6 महिना, 8 महिना लाग्न सक्दछ। हुन सक्दछ कि अदालतले निर्णय गर्ने दिन फाइल पुग्नुभन्दा पहिले नै तपाईँको निर्वाचन सम्पन्न भइसकोस्। यदि निर्वाचन सम्पन्न भएर नयाँ सरकारले शपथ ग्रहण गरिसक्यो भने अनि हिजो के भएको थियो भन्ने कुरो अब मुट क्वेसन हुन जान्छ। त्यसलाई अदालतले अब निर्णय गर्नु परेन पनि भन्न सक्दछ। हामीले अदालतको कुरालाई अहिले चिन्तित हुनु पर्दैन। अहिले चिन्तित हुने भनेको के हो भने जुन बाटो बिराएको छ त्यो बाटोलाई सोझ्याउनका लागि सबैभन्दा चाँडो, फुर्तिलो, एउटा धेरै चाहिँ गतिशील भएर कसरी निर्वाचन गर्ने र निर्वाचनलाई कसरी स्वतन्त्र निष्पक्ष बनाउने र निर्वाचनमा अहिले जसरी मोनोपोलाइज गरिएको छ, प्रवृत्तिहरू जस्तो छन् कि यो को क्यान्डिडेट हुने, कसरी प्रतिस्पर्धा गर्ने, कति चाहिँ खर्च गर्ने र जुन प्रतिस्पर्धामा एउटा चाहिँ नैतिकता ह्रास भएको परिस्थिति थियो हो त्यसलाई चाहिँ सरकारले चाहिँ गार्ड गर्नुपर्छ र यस्तो परिस्थितिको निर्माण गर्नुपर्छ जहाँ सामाजिक क्षेत्रका मान्छेहरू बडो इज्जतका साथ चाहिँ निर्वाचनमा प्रतिस्पर्धा गर्न सकुन् र त्यो अवसर जेनजीले पनि पाओस्, जेनजी विरोधीहरूले पनि पाउन् र मूल राजनैतिक दल लगायत सम्पूर्ण राजनैतिक क्षेत्रले पाओस्। अब जनतालाई मोबिलाइज गरेर त्यो संविधान संशोधन गर्ने ठाउँमा पुग्नु पर्यो। यो आन्दोलनका बलमा सडकबाट संविधान संशोधन हुँदैन। त अहिलेको राष्ट्रपतिले केवल प्रतिनिधित्वको ग्यारेन्टी गरिदिएको हो, निष्पक्ष शासकहरूको निर्माण गरिदिएको हो, त्यसभन्दा बढीको अपेक्षा पनि गर्नु हुँदैन अहिलेको सरकारबाट।
डाक्टर साहब, अर्को एउटा गम्भीर यो हाइपोथेटिकल प्रश्न पनि हुन सक्छ। पहिलो कुरो चाहिँ अहिलेकै पार्टीहरू फेरि चुनावमा जाने अनि उनीहरू नै काहीँ न काहीँबाट प्रतिनिधि भएर आएको अर्को संसद जुन बन्छ फागुन पछाडिको संसद, त्यसमा उनीहरू संविधान संशोधन गर्न तयार भएनन्, उनीहरूले बनाएकै हिजोको संविधान संशोधन गर्न तयार भएनन् भने जेनजीको माग त यसै पनि अहिले आन्दोलनले पनि संविधान संशोधन गर्न सकेन र भोलि उनीहरू नै आउने सम्भावना, जेनजीको आफ्नै पार्टी त छैन, उनीहरू आउने सरकारमा भनेको यिनै अहिलेका चाहिँ ट्रेन्डमा रहेका पार्टीहरू नै आउने हुन्। उनीहरू आएर संविधान संशोधन गरेनन् भने जेनजीहरूको माग चाहिँ अथवा सर्वसाधारण सबैको एक किसिमको माग भन्ने पनि हुन्छ, यसलाई आक्रमक रूपमा भन्न जरुरी भएन, तर सुशासनको निम्ति जुन सामान्य नेपालीहरूको देश विदेशमा रहेका मानिसहरूको एउटा इच्छा चाहना छ, यस्तो हुनुपर्थ्यो देश भनेर, त्यो फेरि तुरुन्तै सुधार हुने अवस्था नदेखिने अहिलेको अवस्थामा यिनै पार्टीहरू भरि निर्वाचित भएर आउँदा त त्यो सम्भावना देखिएन नि, होइन? विपिन सर, मलाई सुन्नुभयो?
मैले सुने, बिचमा अलिकति अवरुद्ध भयो, तर मैले कुरा बुझेँ। यस्तो छ, अब निर्वाचनका लागि सबैका लागि समान धरातल निर्माण गर्ने हो। त अहिले जनमत व्यापक रूपमा परिवर्तन भइसक्यो। 3 वर्ष अगाडि भएको जुन एउटा निर्वाचन थियो त्यसले आजको जेनेरेसनलाई प्रतिनिधित्व गर्न सकेन भन्ने कुरालाई स्वीकार गरेरै अहिलेको बाटो बिराएर भए पनि यो निर्वाचनको व्यवस्था गरिएको हो। तर अब बाँकी त जनमत निर्माण गर्नुपर्छ। कुनै पार्टी बुढो भएको कारणले गर्दा, पुरानो भएको कारणले गर्दा या अनपपुलर भएको कारणले गर्दा उसलाई निर्वाचनमा सहभागी हुन नदिने भन्ने हुँदैन। त संवैधानिक अधिकार सबैका लागि प्राप्त हुन्छन्। अब विचारमा, सङ्गठनमा, दृष्टिकोणमा र यो देशको चाहिँ विकल्प के छ प्रजातान्त्रिक संरचनाहरूमा भन्ने कुराका बारेमा जनताको लेभलमा प्रतिस्पर्धा गर्नु पर्यो, जनताको मन जित्नु पर्यो, अनि त्यसपछि आएर संविधान संशोधन गर्ने हो। त्यो केवल आन्दोलनका भरमा त अब गर्न पाइँदैन। यो त कानुन र संविधानको व्यवस्था अब के भनेदेखि जे चाहिँ डिक्लेयर्ड छ त्यसअनुसार गर्ने हो र यदि जनमत परिवर्तन भएको छ भने त्यो देखाउने हो। त त्यो देखाउने भनेको अब निर्वाचनबाटै हो। त जेनजी समूहले राम्रा पार्टीहरूलाई ब्याकअप गर्नु पर्यो, राम्रा मान्छेहरूलाई ब्याकअप गर्नु पर्यो र कुनै त्यस्तो वैकल्पिक चाहिँ सङ्गठन चाहिन्छ भन्ने लाग्दछ भने त्यसलाई चाहिँ सिर्जना गर्ने र त्यसलाई चाहिँ चुनावमा उतार्ने कोसिस गर्नु पर्यो। तर अब के भनेदेखि त्यति नगरिकन, भोट नल्याइकन संविधानमा हात हाल्न अहिलेको संविधानले दिँदैन। यो संविधान सभाले बनाएको संविधान हो। जनमत परिवर्तन गर्न सकिन्छ, तर त्यो परिवर्तित जनमतले अनि सरकार निर्माण गरेर अनि आफ्नो एजेन्डालाई पुरा गर्ने हो। त्यो केवल चाहिँ यो आन्दोलनको बलबाट मात्र गर्न पाइँदैन। त्यो त लिग्यालिटीको प्रिन्सिपल त जहिले पनि कायम हुन्छ।
ठिक छ। के मैले केही केही सामाजिक सञ्जालमा देखिएका तर्कहरू र केही संविधानविदहरूले बोलेको पनि मैले सुनेको छु। यसको उत्तर त अगाडि नै डाक्टर साहबले दिइसक्नु भएको छ। यद्यपि अध्यादेशबाट पनि संविधान संशोधनका लागि प्रयास गर्न सकिन्छ भन्ने, अनि पछाडि जब निर्वाचित सरकार बन्छ, त्यो संसद आउँछ, त्यसले त्यसलाई चाहिँ लिगलाइज गर्छ भन्ने सम्मका कुराहरू पनि केही कानुनविद र केही सामाजिक सञ्जालमा आएका छन्। यो असम्भव विषय हो।
यो असम्भव हो। अध्यादेशबाट संविधान संशोधन हुँदैन। अध्यादेशबाट कानुन संशोधन हुन्छ, तर कानुन संशोधन गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गर्न सकिँदैन। त्यो कुरो चाहिँ धेरै स्पष्ट छ।
ओके, यो अब अध्यादेशबाट अहिलेका व्यथितिहरूलाई सुधार्नका लागि के के चिजहरू चाहिँ आउन सक्छन्? अब जस्तो अब निजामती कर्मचारी ऐन, शिक्षा ऐन, अरू अरू थुप्रै चाहिँ अध्यादेशहरू अहिले चर्चामा छन्। ती अब केही आएर अब निष्क्रिय पनि भए अध्यादेशहरू, तिनीहरू चाहिँ तल्लो सदनमा छलफलमा थिए र तिनीहरू निष्क्रिय हुने अवस्थामा चाहिँ बनिरहेको अवस्थामा अहिलेको सरकारले के के कुराहरू चाहिँ अध्यादेशबाट ल्याएर त्यसलाई कानुन बनाउन सक्ने, जुन चाहिँ जेनजीका मागहरू पनि हुन् र सम्बोधन हुन सक्ने अवस्था देखिन्छ डाक्टर साहब?
अहिलेको सरकारले गर्ने संशोधन गर्न सक्ने भनेको अहिले सबैभन्दा हाम्रो राजनैतिक दलहरूलाई पारदर्शिता, पैसा कहाँबाट आउँछ, यसको खजानामा आएका पैसाहरू कसले दिएको हो, दिनेले कर तिरेको छ कि छैन, खर्च गर्नेले टिडिएस तिरेको छ कि छैन, त्यो त्यति कुरो कन्ट्रोल हुने बित्तिकै अनि पैसाको स्रोतमा जब चाहिँ एउटा पारदर्शिता हुन्छ अनि निर्वाचनमा हुने खर्चमा पारदर्शिता आउँछ। दोस्रो कुरो, हाम्रो पार्टीहरूलाई समावेशीकरण बनाउनु पर्यो। देशको सम्पूर्ण प्रतिनिधित्व गराउनका लागि संविधानको जुन प्रतिबद्धता छ त्यो राजनैतिक दलहरूले पनि पुरा गर्नुपर्छ। त्यसका लागि संविधान होइन, कानुन संशोधन गरे पुग्दछ। त्यस्तै अर्को हामीले देख्दछौँ राजनैतिक दलका आन्तरिक प्रक्रियाहरू प्रजातान्त्रिक छैनन्। त्यसलाई प्रजातान्त्रिकरण गर्नलाई कानुन संशोधन गर्न सकिन्छ अध्यादेशको मार्फतबाट। त्यो अहिलेको सरकारले गर्दछ र गर्न सक्दछ र हामीले कानुन संशोधनको माध्यमबाट पार्टीहरूभित्र पूर्ण प्रजातन्त्र चाहिँ स्थापित गर्न सक्छौँ। त्यस्तै राजनैतिक दलहरूले अहिले चाहिँ के छ भने स्थानीय तहमा पनि धेरै हस्तक्षेप गरेका छन्, प्रदेश तहमा पनि हस्तक्षेप गरेका छन्। त्यो अटोनोमी चाहिँ अहिले न त प्रदेशले पाएको छ न स्थानीय सरकारले पाएको छ। त यी दुवैमा उनीहरूको अधिकारलाई ग्यारेन्टी गर्न पनि राजनैतिक दल सम्बन्धी ऐनलाई संशोधन गर्न सकिन्छ। त त्यस्तै हामीले निर्वाचनलाई स्वस्थ, निष्पक्ष र स्वतन्त्र बनाउनका लागि गर्ने अन्य कानुनी कारबाहीहरू पनि सबै यो सरकारले गर्दछ। र यस्ता सबै तमाम अहिले भनौँ जस्तै भोटर आइडी चाहिँ अब पुनः वितरण गर्ने होइन, अब 2-4 हप्ताको यो 3 वर्षको अवधिमा पुगेका उनीहरूलाई पनि त्यो अवसर प्रदान गर्नका लागि अब नयाँ भोटर रोललाई ओपन गर्न सकिन्छ। त निष्पक्ष निर्वाचनका लागि हरेक कुरो गर्न सकिन्छ र निर्वाचन आयोगलाई साँच्चीकै स्वतन्त्र रूपमा काम गर, हाम्रो राजनैतिक अपेक्षा छैन र हामी चुनाव लड्ने छैनौँ भन्ने कुरोको त्यो ग्यारेन्टी गर्ने काम पनि यही सरकारको हो।
विपिन सर, यहाँ अर्को एउटा जोड्न मन लागेको चाहिँ यो संवैधानिक नियुक्तिको विषयमा चर्चामा आउने गरेको छ। अहिले उहाँ प्रधानमन्त्री चाहिँ सम्माननीय प्रधानमन्त्री सुशीला कार्की चाहिँ अल्पमतमा हुनुहुन्छ। यो अवस्थामा संवैधानिक नियुक्तिको प्रक्रिया के हुन सक्छ? यस्तो अवस्थामा त अहिले पनि हिजोको जुन 2 दिनको घटनाक्रम थियो त्यतिखेर पो जेनजीहरूको अलिक बढी सक्रियता थियो, उहाँहरूको आवाज सुनेर ठिक थियो भन्नेहरू थिए। अहिले त जेनजीहरू नै खराब छन् भन्ने खालको एक खालको चर्चा परिचर्चा बढ्दै बढ्दै गएको, त्यसलाई चाहिँ तोडफोड गरिएका विषयहरू त तोडफोड नै थिए, त्यसलाई त नकारात्मक लिनु नै पर्छ, त्यो जरुरी नै छ। यद्यपि अरू गरिएका जुन आन्दोलनहरू थिए उनीहरूलाई उक्साउनेहरू थिए, तिनीहरूमाथि पनि पार्टीका मान्छेहरूबाट आक्रमण धमाधम सुरु भएको अवस्था छ। यस्तो अवस्थामा चाहिँ अब फेरि चाहिँ यदि सरकार अब आउने चुनावमा यदि चाहिँ पार्टीहरू हामी जाँदैनौँ यो अवस्थामा चुनावमा भन्ने अवस्था आयो भने, फागुनभित्रमा चुनाव भएन भने यस्ता थुप्रै कुराहरू चाहिँ टड्कारो अवस्थामा देखिएका छन्। हिजो जेनजीहरू सक्रिय थिए भने आजदेखि पार्टी र पार्टीका कार्यकर्ताहरू पनि उत्तिकै सक्रिय र अझ बढी सक्रिय भएको अवस्था छ। यस्तो अवस्थामा चुनाव भनेको समयमा नहुने पनि अवस्था आउन सक्छ जस्तो देखिएको छ। यो प्रति फर्केर हेर्दाखेरि संविधानले यदि चुनाव भएन भने के देख्छ, अवस्था के हुन सक्छ?
होइन, त्यसमा जोखिम छ, त्यसमा जोखिम छ। किनभने राजनैतिक दलले अब परिवर्तनको मागलाई स्वीकार गर्नुपर्छ। अलिकति संविधानले बाटो बिराएको छ प्रक्रियाले, तर प्रजातन्त्र गएको छैन, संविधान गएको छैन। स्वस्थ निर्वाचनका लागि उनीहरूले पनि कम्प्रोमाइज गर्नुपर्छ र त्यो गर्न सकेनन् भने, निर्वाचन भएन भने सबैभन्दा ठुलो घाटा राजनैतिक दललाई नै हुन्छ। त्यो कुरो बुझ्नु पर्यो। र निर्वाचन भयो भने सत्ताको हस्तान्तरण सजिलो गरी हुन्छ, पहिलो कुरो। दोस्रो कुरो, हामी यदि अनन्तकालसम्म निर्वाचन हुन सकेन भने पनि हामीले बुझ्नु पर्दछ, जुन प्रतिनिधि सभाको विघटन भएको थियो, निर्वाचन गराउन सकिएन भने त्यसलाई बिउताउने अवस्था पनि आउन सक्छन्। हामीसँग अदालत छ, हामीले अदालतका लागि सोच्नु जरुरी छैन, अहिले आफ्ना लागि सोच्ने हो। त जहाँसम्म संवैधानिक जुन एउटा परिषदको कुरा छ, संवैधानिक परिषदले गर्ने नियुक्तिको नेतृत्व प्रधानमन्त्रीले गर्नुपर्छ। अहिलेसम्म त अरू जुन पक्षहरू छन् उनीहरू भेटिङका लागि राखिएका हुन्। पहिलेका प्रधानमन्त्रीहरूले भागबन्डा गरेको कारणले गर्दा अनि त्यसका प्रक्रियाहरू अवरुद्ध भएको हुन्। अहिलेको प्रधानमन्त्रीको कुनै राजनैतिक अभिष्ट छैन। उहाँले राम्रा क्यान्डिडेटहरू प्रस्ताव गर्ने हो र तपाईहरूको समर्थन छ भने समर्थन गर्नुहोस्, छैन भने म अर्को ल्याउँछु भन्ने हो। दोस्रो लट ल्याउने, तेस्रो लट नगर्ने। अब यदि सहयोग गरेनन् भने राष्ट्रका नाममा सन्देश दिने हो। यो के हो भने पार्टीसँग मुख मिलाउनु जरुरी छैन, त्यही गर्ने हो जो सही छ। र उहाँले अहिलेको जुन प्रक्रियाहरू छन् यदि त्यति गर्दाखेरि पनि टेरिएन भने अध्यादेश ल्याएर त्यो चाहिँ नियमहरू कानुनहरू संशोधन गर्न सक्नुहुन्छ। त स्वतन्त्र मान्छे ल्याउनु पर्यो, निष्पक्ष मान्छे ल्याउनु पर्यो, त्यस्ता मान्छे ल्याउनु पर्यो जुन मान्छे ल्याउनका लागि संवैधानिक परिषद बनाइएको हो। भाग भण्डाला त उहाँले मलाई लाग्छ आफै पनि स्वीकार गर्नुहुन्न र अहिलेको सरकारले त गर्नै हुँदैन।
डाक्टर साहब, एउटा अलिक हचुवा खालको प्रश्न गर्न मन लाग्यो। यो अलिक मलाई सतही पनि लाग्ला अथवा हचुवा पनि लाग्ला। अहिले जुन जेनजीहरूलाई आन्दोलनमा पुस गर्नको लागि कलाकार अथवा केही राजनीतिक व्यक्तित्वहरू, स्वतन्त्र व्यक्तित्वहरूले अलिकति पुस गरेका थिए, उनीहरू बिस्तारै आक्रमणको निशाना परिरहेका छन्। अहिले डाक्टर विपिन अधिकारी संविधानविद हो, संविधानलाई व्याख्या गर्ने, रक्षा गर्ने कुरा त आफ्नो ठाउँमा छँदा नै छ। यद्यपि अहिलेको सुशीला कार्कीको सरकारलाई यहाँले अलिकति यो बाटोबाट गयो भने सजिलो हुन्छ र गर्नुपर्छ भन्ने ढङ्गबाट व्याख्या गरेको कारणले डाक्टर विपिन अधिकारी नै कुनै बेला आक्रमणको शिकारमा त पर्नुहुन्न, विभिन्न मुद्दाको झमेलासहित अरू झमेलामा पर्ने सम्भावना त छैन। मैले अलिकति यो हचुवा खालको प्रश्न तर सम्भावित प्रश्न गर्दैछु।
होइन, यस्तो छ, हामीसँग हाम्रो जुन अहिलेको चाहिँ सरकार छ, नागरिक सरकार, त्यो सरकार चाहिँ निष्पक्ष हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ र प्रतिशोधका दृष्टिकोणले काम गर्नु हुँदैन। हामीले के मान्नुपर्छ भने हाम्रो संविधान एउटा चाहिँ राजनैतिक दलहरू मल्टी पार्टी सिस्टमका आधारमा चल्ने संविधान हो र सबै पक्षका लागि यदि चाहिँ स्वतन्त्र र निष्पक्ष भयो भने कसैले चिन्ता गर्नुपर्ने स्थिति आउँदैन। त जस्तै भ्रष्टाचारका कुराहरू आएका छन्, यही तोडफोडको चाहिँ के भनेदेखि इन्भेस्टिगेसन गर्नुपर्ने, प्रोसिक्युसन गर्नुपर्ने कुराहरू छन्। यी सबै कुराहरूमा व्यावसायिकता हुनु पर्यो र व्यावसायिकताको पहिलो आधार भनेको पारदर्शिता हो, दोस्रो आधार भनेको कानुनको शासनको प्रत्याभूति हो। न्याय गर्ने भनेको प्रतिशोध गर्ने होइन, र त्यो चाहिँ न्याय गर्ने पद्धतिलाई चाहिँ स्वतन्त्र पनि राख्नु पर्यो र सरकारको सहयोग पनि हुनु पर्यो। अब के हुन्छ भने कतिपय कुरामा यो परिस्थितिबाट फाइदा उठाउने पनि हुन्छन्, सरकारबाट पनि गल्ती हुन सक्दछ। त हुइमका आधारमा चल्ने होइन, त्यो कानुनका आधारमा चल्ने हो र त्यसका लागि केवल हामी कहाँ प्रतिनिधि सभा नभएको हो, अड्डा अदालत सबै छन्, प्रेसको फ्रिडम जस्ताको तस्तै छ, प्रदेश सरकारहरू जस्ताको तस्तै छन्, स्थानीय तह पनि कार्यरत छ। त अब अहिले भनेको के भने नेतृत्वकारी सङ्घीय सरकार चाहिँ अलिकति चाहिँ गैर राजनैतिक हातमा गएको छ, तर उसको बिहेभियर, बानी बेहोरा, तौर तरिकाले अनि उसको काम कारबाहीहरूलाई वैधता दिने हो। त त्यो वैधता आर्जन गर्नुपर्छ र संविधानले दिने वैधता त निर्वाचन पछि पाउने हो। अहिलेका लागि गर्नुपर्ने प्रयास त्यतापट्टि हो। मलाई लाग्दछ यदि सबैको चाहना भयो, अब राजनैतिक दलले उच्छृङ्खल बन्नु हुँदैन। जस्तो भनौँ, उच्छृङ्खलताको कुरो किन गर्दैछु भने कि उनीहरूले पनि यो सोच्नु हुँदैन कि प्रजातन्त्र भनेको केवल राजनीतिक दलले जे गर्यो त्यति मात्र होइन। त हामी कहाँ जुन संविधानका घोषित उद्देश्यहरू छन् त्यसलाई त राजनैतिक सङ्गठनका रूपमा हरेक राजनीतिक दलले लागू गर्नै पर्छ। यो छनौटको विषय होइन, बाध्यताको विषय हो। त्यसो हुनाले त्यो गराउने जिम्मेवारी भनेको बनाउने होइन। यसले चाहिँ के हो भने 6 महिनाभित्रमा निर्वाचन गरेर आफ्नो चाहिँ शक्ति ह्यान्डओभर गर्ने हो र संवैधानिक शक्तिलाई चाहिँ सुम्पिने हो। त्यस हुनाले अब व्यवहारले, काम गराइले र कति चाहिँ काम गरिएको छ भन्ने आधारमा अनि संविधान के अरे यो सरकारले वैधता प्राप्त गर्ने हो। अब अहिले संसद छैन, संसद भन्नाले प्रतिनिधि सभा छैन। त्यसको अर्थ के हो भने प्रतिनिधि सभा नभएपछि सरकारले झन् चाहिँ एलर्ट भएर काम गर्नुपर्छ। राष्ट्रपतिसँग पनि सल्लाह गर्ने, नागरिक समाजसँग सल्लाह गर्ने, तिनै राजनैतिक दलहरूलाई पनि तपाईहरूको चाहिँ विचार के छ भनेर भन्ने। हामी डेमोक्रेटिक कन्ट्री हो भने आचरणबाट देखिनु पर्दछ। त त्यो के हो भने अब राजनीतिक दललाई चाहिँ जेल पठाउने हो भन्ने दृष्टिकोण प्रवृत्ति जसरी अहिले छलफल भइरहेको छ केही चाहिँ गैर प्रजातान्त्रिक चाहिँ केन्द्रहरूमा, त्यो धेरै गलत कुरा हो। यो प्रजातान्त्रिक पद्धतिको विकल्प खोज्ने होइन, प्रजातन्त्रलाई बलियो बनाउने हो, यसलाई समावेशी बनाउने हो र त्यस्ता सबै क्षेत्रलाई प्रजातन्त्रमा सहभागी हुन दिने हो जसले अहिलेसम्म अवसर पाएका छैनन्। त त्यही ग्यारेन्टी गर्नलाई चाहिँ आफ्नो अधिकारको प्रयोग गर्नु पर्यो र एकपल्ट कानुन व्यवस्था भइसकेपछि बाध्यता हुन्छ, किनभने प्रतिनिधि सभामा जुन नयाँ अनुहार आउँछन् उनीहरूले पुरानो कुरो होइन नयाँ कुरा गर्ने छैन, पश्चातदर्शी होइन भविष्यमुखी हुनेछन्। त्यो कुरोलाई हामीले हिट गर्नुपर्छ।
विपिन सरले अलिकति सदिच्छाले यसो गरिदिए हुन्थ्यो, यसो गर्नुपर्छ, बुझे हुन्थ्यो, बुझाइदिए हुन्थ्यो भन्ने ढङ्गबाट अलिक सदिच्छा राखेर आफ्ना तर्कहरू राखिरहँदाखेरि त्यो लागू कति हुन्छ आफ्नो ठाउँमा छ, हेर्दै जाउँ।
हो,
मलाई हजुरकै फिल्डमा फर्केर दुईवटा प्रश्न गर्न मन लागेको छ, दुईटालाई एकैचोटि उत्तर दिनुभए पनि हुन्छ। एउटा चाहिँ जुन अहिले सर्वोच्च सहित अन्य विभिन्न ठाउँमा नियुक्ति भएका हाम्रो न्यायाधीशज्यूहरू हुनुहुन्छ, श्रीमानहरू हुनुहुन्छ, उहाँहरू काहीँ न काहीँ चाहिँ पार्टीको तर्फबाट चाहिँ छनौट भएर गएका न्यायाधीशहरू भएको हुनाले आशा गर्ने सम्भावना अलिकति त्यहाँबाट कतै यो अहिले सरकारलाई मारिन्छ कि, अहिलेको आशा अपेक्षालाई त्यहाँबाट चाहिँ कुठारापात हुन्छ कि भन्ने एउटा आकाङ्क्षा, किनकि उहाँहरू स्वतन्त्र होइन कि भन्ने, अब त्यहाँ पुगेर स्वतन्त्र हुनुपर्ने हो तर त्यो छैन कि भन्ने डर एकातिर छ एउटा यो पाटो, र सँगसँगै यो सँगसँगै लगभग लगभग जोडिएको बार एसोसिएसन चाहिँ अहिले कसिएर जो प्राय चाहिँ पार्टीकै प्रतिनिधि भएर उहाँहरू त्यहाँ चाहिँ जित्नुहुन्छ, लबिङ गर्नुहुन्छ र उहाँहरू अहिले यो बनेको सरकारको विरुद्धमा उभिएको अवस्था, यो दुइटै अवस्थालाई अलिकति यहाँको विश्लेषण हुनुपर्ने हुन सक्ने सम्भावनालाई जोडेर भनिदिनुहोस् न।
यस्तो छ, अब हामी एउटा क्रिटिकल चाहिँ हुनुपर्छ। जस्तो बारले जुन एउटा आफ्नो दृष्टिकोण ल्याएको छ अहिले चाहिँ त्यो यो प्रधानमन्त्री या सरकार मन नपरेर ल्याएको होइन, बारको त्यो व्यावसायिक दृष्टिकोण हो जो हिजो पनि थियो आज पनि छ। त बारले भनेका कुराहरूको परीक्षण अदालतले गर्नेछ यदि मुद्दा पर्यो भने। अब प्रधान न्यायाधीशले प्रधानमन्त्री हुने भन्ने कुरो एउटा कानुनको शासन भएको देशमा हुँदैन, तर हामी कहाँ पहिले पनि एउटा वैकल्पिक व्यवस्था गर्दा त्यो एउटा बाटो अपनाइयो, एउटा नजिर बाई एनालोजी चाहिँ त्यो जुन कायम भयो अहिले पनि त्यसलाई गरिएको छ, त त्यसलाई अपनाइएको छ। तर अदालतको पनि फैसला फरक थियो, उसले पनि यसमा केही यसका अपेक्षाहरू छन्, कानुनको शासनका प्रतिबद्धताहरू छन्। मैले भने त्यो जोखिम यो सरकारलाई छ। त्यस्तै यो जोखिम के भने यो राजनीतिलाई चाहिँ असफल बनाउँछु भन्ने आधारमा सोच्न थालियो भने यो सरकार टिक्दैन। त यसले जहिले पनि के बुझ्नुपर्छ भने हाम्रो कमिटमेन्ट डेमोक्रेटिक गभर्मेन्ट नै हो। हाम्रो कमिटमेन्ट चाहिँ त्यो के भने पोलिटिकल पार्टीहरू माझ उनीहरूसँग बसेर काम गरेनौँ भने पुरा हुन सक्दैन, किनभने जनता मोबिलाइज गर्ने काम पोलिटिकल पार्टीले नै गर्छ, अहिलेको सरकारले त्यो सक्दैन, त्यो चाहिँ अकल्पनीय छ। त्यस हुनाले उनीहरूसँग मिलेर काम गर्ने बाध्यता पनि छ र ढिलो भयो भने अदालतले चाहिँ फेरि संविधानको संरक्षण गर्नेछ, यो सरकारको संरक्षण गर्ने छैन, त्यो पनि बुझ्नु पर्दछ। त सर्वोच्च अदालत जहाँसम्म छ त यो हाम्रा इन्स्टिट्युसनहरू राजनीतिक रूपमा प्रभावित छन्, तर यत्रो ठुलो राष्ट्रको जोखिमका लागि उनीहरूले केटाकेटी फैसला गर्लान् या त्यस्तो काम कारबाही गर्लान् जसले हामीलाई देशका रूपमा भल्नरेबल बनाउला भन्ने मलाई लाग्दैन। त सर्वोच्च अदालतले प्रायःजसो चाहिँ संवैधानिक मुद्दाहरूमा आफ्नो निष्ठा देखाएकै अवस्थाहरू धेरै छन्। त यहाँनिर स्वतन्त्र समाज पनि छ र मैले भने यी सबै कुराहरू हुनलाई टाइम लाग्छन्, तर निर्वाचन चाहिँ 6 महिनाभित्र गर्नुपर्ने हुन्छ। त निष्ठा देखाउने हो भने निर्वाचन प्रतिको प्रतिबद्धतालाई बलियो गरी अगाडि पुर्याउनु पर्छ। त म जोखिमयुक्त बाटो हो भनेकै होइन मैले। यो जुन संवैधानिकताको प्रश्न छ, आखिर अदालतले जे निर्णय गर्छ त्यही हुन्छ। तर अदालतले निर्णय गर्दा पनि त्यो केवल संविधान मात्र हेर्दैन, उसले देशको परिस्थिति पनि हेर्छ र जोखिम पनि हेर्छ। यो पब्लिक पोलिसी इन्स्टिट्युसन पनि हो। धेरै अदालतहरूले देश जोगाएका छन्, प्रजातन्त्र जोगाएका छन्। त त्यो उनीहरूले गर्ने निर्णय केवल त्यो संविधान मात्र होइन, संविधानको भावना पनि हेर्दछन्। त्यस हुनाले हामीले त्यतापट्टि जाने भन्दा पनि अहिलेका कामहरू सम्पन्न गर्ने हो। त्यो सरकारले त्यतापट्टि आफूलाई चाहिँ मुखतरित गर्नुपर्छ र यो छुच्चो मुख र क्षुद्रता नराखिकन अनि आफ्नो बाटो हिँड्ने हो। त त्यो भनेको एउटा व्यावसायिकता हो जो चाहिँ व्यावसायिक मान्छेले पुरा गर्नुपर्छ। उनीहरू राजनैतिक होइनन्, त राजनीतिमा तलमाथि हुन सक्ला, तर व्यावसायिक स्तर पुरा गर्यो भने 6 महिनामा काम सम्पन्न हुन सक्छ। यी सबै मागहरू पनि सम्बोधन हुन सक्छन्।
विपिन सर, अर्को एउटा नि यो संविधानविदको हिसाबले होइन, म डाक्टर विपिन अधिकारीको हिसाबले एउटा प्रश्न गर्न मन लागेको, यसलाई यो प्रश्नको उत्तर यहाँले नदिनु भए पनि हुन्छ अथवा यहाँलाई लागेको म संविधानविदको हिसाबले प्रश्न गरिरहेको छैन। अहिलेको अवस्थामा नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा नै हुनुहुन्छ, नेकपा एमालेका अध्यक्ष केपी ओली नै हुनुहुन्छ, उता प्रचण्ड माओवादीका अध्यक्ष नै हुनुहुन्छ। उहाँहरू सुरक्षित ठाउँमा सेनाले राखिएको भनिएको छ, के त्यो त्यसको प्रश्न खुलेको छैन अथवा यहाँसम्म के जानकारी होला? उहाँहरू अब सामान्य जीवनमा फर्किने अवस्था अथवा उहाँहरू सेनाकै कब्जामा रहिरहने केही समय पछाडि र यो अस्तिको घटनालाई जिम्मेवार बनाएर उहाँहरूलाई कानुनी प्रक्रिया कुनै अपनाएर उहाँहरूलाई चाहिँ गिरफ्तार गर्ने सम्भवका सम्भावना यो के देखिन्छ? यो अलि अस्पष्ट छ। उहाँहरू विज्ञप्तिहरू केही अरू अरू उहाँका कार्यकर्ताहरूले हालिरहेका छन्, तर उहाँहरू अहिले पनि पार्टीको जिम्मेवार पदमा उहाँहरू नै हुनुहुन्छ र उहाँहरूको अवस्थाबारे प्रश्न खुलेको छैन। यसबारे यहाँको जानकारी के छ र सम्भावना के छ अलिकति?
यस्तो छ, अब मैले बुझेसम्म, देखेसम्म र चाहिँ जानकारी राखेसम्म हामी हिजोको परिस्थिति कस्तो थियो भने भयावह थियो, भयङ्कर ठुलो थियो, अकल्पनीय थियो किनभने भागाभाग थियो, व्यक्तिगत असुरक्षा थियो र सरकारको संरचनाहरू सबै चाहिँ नसकेको परिस्थिति थियो। त्यसैले त घर जोगिएन, मान्छे जोगिएनन् र सम्पत्ति जोगिएन। तर यो परिस्थितिमा सेनाको जुन भूमिका थियो त्यो भूमिकालाई लिएर प्रश्नहरू उठेको थियो। तर सेनाले सुरक्षा नदिएको भए जीवनको सुरक्षा चाहिँ सम्भव थिएन। त्यस हुनाले त्यो बेनिफिट अफ डाउट हामीले सेनालाई दिनुपर्छ। अब एउटा कुरो जुन विध्वंस भएको छ, जुन प्याटर्नहरू देखिएका छन्, जुन रूपमा भएका छन्, हामीले यो कुरोको चाहिँ निष्पक्ष छानबिन गर्नुपर्दछ कि यो राजद्रोह गर्न चाहने एलिमेन्टहरूको काम हो, शान्ति सुरक्षाको अभाव भएको कारणले गर्दा, ल एन्ड अर्डर नपुगेको कारणले भएको हो। कारण के हो भन्ने कुरोको राम्रो समीक्षा हुनुपर्दछ। यदि पहिलो कुरो हो भने त्यो भयावह परिस्थिति आज पनि छ, उहाँहरूको जोखिम घटेको छैन। यदि दोस्रो कुरो हो भने बिस्तारो यो शान्ति सुरक्षाको स्थिति सुध्रिने बित्तिकै उहाँहरू नियमित पोलिटिक्समा आउन सक्नुहुन्छ अनि सङ्गठनका कामहरूमा पनि लाग्न सक्नुहुन्छ। तर जुन वितृष्णा राजनैतिक वृत्तका विरुद्ध चाहिँ छ नेपालमा, त्यसलाई नबुझिएको हो। यो 2-3 वर्ष, हामी दशौं वर्ष भइसक्यो, 15 वर्ष भइसक्यो कि राजनीतिक वृत्तले जिम्मेवारी नलिएको, करप्सन र गुड गभर्नेन्सका कुरामा अपेक्षाहरू नपुगेको, मान्छेले अकुत सम्पत्ति कमाएको, कर नतिरेको, भ्रष्टाचारीहरू मुक्त भएको, यो यत्रो धेरै वितृष्णा थियो कि मान्छे चाहिँ चेन्ज आउला भनेर विश्वास गर्ने र हाम्रो चाहिँ प्रजातान्त्रिक पद्धतिले विकल्प देला भन्ने विश्वास थिएन। त त्यो विश्वास खलबलिएको बेला भएको हुनाले जनस्तरमा उहाँहरूप्रति असुरक्षा हुन सक्दछ। तर शान्ति सुरक्षाको परिस्थिति राम्ररी अहिलेसम्म तपाईँको आज बिहान मेरो टोल बाहिर ट्राफिक प्रहरी आफ्नो नर्मल ड्युटीमा उपस्थित भएको छ। अहिले पनि प्रहरी घुमेको मैले देखेको छैन। र अहिले पनि सुरक्षाको प्रत्याभूति भनेको ब्यारेकमा भएको सेना हो। त्यस हुनाले महत्वाकांक्षी हुन सकिने परिस्थिति पनि छैन। तर सधैँ यस्तो रहँदैन। दसैँ तिहार आउँदैछ, मान्छे बिस्तारै डिस्पर्स हुन्छन् अनि ओरिएन्टेसन कम हुन्छ। तर सुधारका प्रयासहरू र यो शान्ति सुरक्षाका प्रयासहरू एकदमै बलियोसँग सम्पन्न गर्नुपर्छ। यो हिजो जुन एउटा ल्याप्सेज भयो त्यो दोहोरिनु हुँदैन। अनि त्यसैले हाम्रा नेताहरूको पनि, पब्लिक इन्स्टिट्युसनहरूको पनि, राजनैतिक दलहरूको पनि चाहिँ संरक्षण गर्नेछन्। त्यसै हुनाले अहिले कमेन्ट गर्दाखेरि पोलिटिकल वृत्तबाट कमेन्ट गर्दाखेरि आफूलाई असुरक्षा हुने गरी होइन कि त्यो सुरक्षाको निकायबाट एउटा भ्यालिड इन्फर्मेसन लिएर अनि आफ्नो कुरो राख्नु पर्यो। यो के छ भने हामी कहाँ माओवादीले कस्तो संस्कृति ल्याइदियो भने कि हुलमुल गरेपछि काम भइहाल्छ। तर अहिले के भयो भने हुलमुल गर्न माओवादीले मात्र होइनन्, अब सबैले जाने। तपाईँले देख्नुभयो सुन चाँदीको पसल लुट्नेहरू ती बिचरा त्यो जेन्जी पुस्ता थिएनन्, ती फरक किसिमका मान्छे थिए। जसले आगो लाए ती पनि फरक किसिमका मान्छेहरू थिए। जसले चाहिँ आन्दोलन गरेर पहिलो दिन 2 बजेसम्म प्रधानमन्त्रीको राजीनामा नहुन्जेलसम्म जसले चाहिँ सडकमा थिए उनीहरूको अनुहार फरक थियो। भनाइको अर्थ असुरक्षाको आधारहरू प्रष्ट भइसकेको छैनन्। अलिकति धैर्य गर्नुपर्छ र यो शान्ति सुव्यवस्था कायम राखेर आफ्नो डिफरेन्सेसहरूलाई पब्लिक गर्ने भन्दा पनि सरकार समक्ष ल्याउने र सरकारसँग उत्तरदायित्व खोज्ने गर्नुपर्छ होला। त्यो चाहिँ मलाई लाग्दछ उहाँहरू सबै असुरक्षित हुनुहुन्छ र यो प्रेस असुरक्षित छ, तपाईँको हाम्रो सेक्युरिटी एडमिनिस्ट्रेसन असुरक्षित छ, इभन नेपाली सेनाको अवस्था के छ हामीलाई थाहा छैन। तर हामीले धन्यवाद भन्नुपर्छ कि सेनाले चाहिँ 5 दिनभित्र आएर सबै कुरालाई नर्मलाइज गरेर सरकारको शपथ ग्रहण गरेर बिदा भयो जस्तो लाग्दछ। तर उनीहरू काम गरिरहेका छन्। अनुहार देखाएर मात्र सेनाको काम हुँदैन। हामी धेरै चाहिँ भल्नरेबल स्थितिमा आज पनि छौँ र यदि यो मैले भने नि राज्यद्रोह हुँदैछ या त्यस्तो किसिमको परिस्थिति नेपालमा अहिले पनि भल्नरेबल छौँ। जो सुकै पनि यो सरकार पनि त यो यसको अहिलेको अवस्था इम्प्रुभ भएको होइन, के अरे यो सुधारिएको होइन। हामी के छ भने एउटा चाहिँ अल्प विराम मात्र पनि हुन सक्दछ। त्यस हुनाले अनि यो परिस्थितिलाई कसरी सर्ट आउट गर्ने भन्ने कुरो एउटा जिम्मेवार मान्छेले जिम्मेवार तरिकाले सोच्नुपर्छ र जनतालाई आन्दोलित गर्नु पनि हुँदैन र हाम्रो सेक्युरिटी एजेन्सीहरूलाई कमजोर बनाउनु पनि हुँदैन।
महत्त्वपूर्ण कुरा। विजय सर, या यहाँको विपिन सरसँग केही प्रश्न छन् भने छोटकरीमा राखिदिनुहोस् अनि हामी लगभग लगभग टुङ्ग्याउँछौँ।
हजुर हजुर, डाक्टर विपिन अधिकारीज्यूलाई दुईटा प्रश्न छ मसँग होइन। एउटा त्यही कुरा उठिसकेपछि जस्तै सुशासनको लागि, भ्रष्टाचारको अन्त्यको लागि पनि यो आन्दोलन थियो भनेको उहाँले पनि भन्नुभयो, जेनजीको आन्दोलन पनि त्यो हो। तर अख्तियारको प्रमुखलाई हटाउने प्रावधान के छ त? किनभने अख्तियारको प्रमुख उनीहरूले नियुक्ति गरेको भइसकेपछि अथवा भ्रष्टाचारको अरू निकायहरू हेर्ने जसले संवैधानिक नियुक्तिहरू हुन्छ तिनीहरूलाई उनीहरूले नैतिकताको आधारमा छोड्ने कि अथवा प्रधानमन्त्रीले हटाउन सक्नुहुन्छ अथवा त्यसको नियुक्ति प्रक्रिया के भन्ने एउटा त्यसको बारेमा मलाई बताइदिनुहुन्छ कि अर्को प्रश्न म पछि गरौँला।
हो, यस्तो छ, सुशासनको कुरोमा एउटा त्यो चुनौती छ, किनभने हामीसँग भागबण्डाका आधारमा, राजनैतिक एउटा चाहिँ लेनदेनका आधारमा अनि नियुक्तिहरू भएका मान्छेहरू अहिले सबैतिर छन्। त प्रशासन निजामती प्रशासन हो, हामीले त्यसलाई सरुवा गरेर त्यो कानुनहरू संशोधन गरेर र चाहिँ संशोधित व्यवस्थामा कुनै पनि कर्मचारीलाई कम्तीमा पनि सहसचिव स्तरका कर्मचारीहरूसम्मलाई सरुवा एकपल्ट गरिसकेपछि कम्तीमा पनि 2 वर्षसम्म 3 वर्षसम्म त्यो चाहिँ पुनः सरुवा नगरिने, राजनीतिकरण नगरिने त्यो चाहिँ ग्यारेन्टी गर्नुपर्छ, जो कानुनको संशोधनबाट हुन सक्दछ। संवैधानिक निकायहरू, राजनैतिक नियुक्तिहरू, कतिपय चाहिँ शङ्कास्पद केसहरू छ, सरकारले भन्नु पर्यो, ढोल बजाउनु जरुरी छैन, भन्नु पर्यो तपाईँहरू सहयोग गर्नुहोस्, हामीलाई चाहिँ अब अलिकति निष्पक्ष प्रशासनका आधारहरू निर्माण गर्न दिनुहोस्, बिदा हुनुहोस् भनेर पनि भन्नुपर्छ। कति मान्छे त्यति भन्दा बिदा होलान्, कतिलाई हामीले गर्न सक्दैनौँ। तर नयाँ नियुक्तिहरू, नियुक्तिका सिफारिसहरू सबै चाहिँ ऐन संशोधन गरेर गर्न सकिन्छ र प्रधानमन्त्री तटस्थ हुने बित्तिकै यो पद्धतिले काम गर्छ। मेरो एउटा व्यक्तिगत विश्वास पनि हो, अहिलेसम्म न्याय परिषदले काम गर्न नसकेको त्यो प्रधान न्यायाधीश तटस्थ नभएर हो, त्यो व्यक्तित्व चाहिँ कमजोर भएर हो। त्यसै गरी प्रधानमन्त्रीले चाहिँ राम्रो एउटा दक्ष जनशक्तिको नियुक्ति गर्न नसकेको भागबन्डा गरेर हो भन्ने कुरामा मलाई एक पैसा पनि चाहिँ त्यसमा चाहिँ शङ्का छैन। त त्यो ऐन संशोधन गरेर अध्यादेशका माध्यमबाट त्यो ग्यारेन्टी गर्न सकिन्छ। हिजोका मान्छेहरूका बारेमा हामीले निर्णय लिन सक्दैनौँ, किनभने अब न त यो सरकारले संसदीय प्रक्रियाबाट हटाउन सक्छ, किनभने प्रतिनिधि सभा छैन, न त उसले कानुनको प्रयोग गरेर हटाउन सक्छ, किनभने तर मलाई लाग्दछ कानुनको सुधार र परिवर्तित सन्दर्भ देख्ने बित्तिकै अनि ती निकायहरूले पनि काम गर्ने आधारहरू प्रष्ट हुँदै जान्छन्। त प्रयास गर्नुपर्छ जस्तो लाग्छ।
हजुर, अब अर्को प्रश्न, जस्तै धेरै विदेशको राज्य देशहरूले शुभकामना दिएको, बधाई दिएको घटनाहरू छ। महिला सशक्तिकरण भनेर मोदीजीले पनि, भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले पनि दिनुभएको छ। तर यो बिचमा दलाई लामाले पनि बधाई दिएको आइसकेपछि यसभन्दा अगाडिका प्रधानमन्त्रीहरूलाई त्यो बधाई आउँथ्यो कि आउँदैन थियो र अहिले त्यो बधाईले यहाँले कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
हो, दलाई लामा अलिकति उताउला भएका हुन्। त के हो भने उनले हाम्रो राजनीतिलाई अलिकति शङ्कास्पद बनाइदिएका छन्। उनले त्यस्तो गर्नु हुँदैन। म त दलाई लामालाई असाध्यै इज्जत गर्ने मान्छे हो, तर उहाँको सदिच्छा नै होला अहिलेको परिवर्तनप्रति। तर सदिच्छा भए पनि दलाई लामा तिब्बतसँग सम्बन्धित छन् र तिब्बत हाम्रो चाहिँ एउटा धेरै संवेदनशील सम्बन्ध भएको चीनसँग सम्बन्धित छ। त्यस हुनाले यो चाहिँ दलाई लामाको समर्थन भएको सरकार हो भनेर देखिने गरी हाम्रो चाहिँ उत्तरी मित्रलाई शङ्काको चाहिँ अवस्था सिर्जना गरिदिनु हुन्थेन। त अब उहाँले दिनुभयो त त्यो अलिकति कहिले सार्वजनिक नभएको हुनाले अब आएको थियो कि थिएन विगतका प्रधानमन्त्रीहरूलाई मलाई थाहा छैन, तर सार्वजनिक भएको थिएन। सुन्ने बित्तिकै एउटा छक्क परे कि यो के हुन लागेको, के दलाई लामाको सिम्प्याथी यो सरकारलाई विशेष रूपमा हुनुको कारण के हो भनेर अब शङ्का गर्नुपर्ने अवस्था ल्याइदिनु भयो। त यो भारतीयहरूले पनि पटक पटक यस्तो काम गरेका छन्। अहिले अनावश्यक रूपमा सरकारका बारेमा टीका टिप्पणी गरिराख्नु न त भारतीय न त चीनबाट अपेक्षित छ। यो नेपालको एउटा आन्तरिक प्रक्रिया हो र यो प्रक्रियालाई चाहिँ केवल साधारण प्रोटोकलका रूपमा मात्र ल नयाँ प्रधानमन्त्रीलाई बधाई छ भनेर भनिदिए पुग्छ। यो चाहिँ के हो भने सदियौँदेखिको सम्बन्ध भनेर यो ईश्वरदेखि नश्वरसम्म चाहिँ उचालिराख्नु जरुरी छैन। यति कुरो त प्रधानमन्त्री मोदीले पनि बुझ्नुपर्ने हो। त्यो अतिरञ्जना चिनियाहरूले पनि गर्नु हुँदैन। त्यो आफूसँग नेपालसँगको सम्बन्धलाई त्यसले नेपाललाई चाहिँ संवेदनशील अवस्थामा पुर्याउँछ।
हस् अर्जुनजी, अब अगाडि बढौँ।
दर्शक महानुभावहरू, आज हामीले संविधानविद डाक्टर विपिन अधिकारीसँग निकै महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण विषयहरूमाथि नै कुराकानी गऱ्यौँ भन्ने लागेको छ। आजको समयको लागि डाक्टर विपिन अधिकारीसँग हामी आभारी छौँ। डाक्टर विजय मिश्र हामीलाई आफ्ना छोटो विश्लेषण, केही तथ्यगत बुँदागत कुराहरू पनि उहाँले सुरुमा राख्नुभयो। हामी हरेक हप्ता हरेक दिन कम्तीमा यो सेटल डाउन नहुन्जेलसम्म हामीले मिडियाको धर्म, हामी आफू जागरुक एउटा नेपाललाई माया गर्ने एउटा व्यक्तिको हिसाबले पनि हामीले केही न केही यो विषयमा पहल गर्नुपर्छ भनेर क्रमशः हामी लागिरहेका छौँ। भोलि फेरि अरू कोही विशेष अतिथिका साथ उपस्थित हुनेछौँ।
म लाइभ हेर्ने दर्शक महानुभावहरूलाई यहाँ थुप्रै देखिरहेको छु, यहाँले थुप्रै महत्त्वपूर्ण प्रश्न राख्नु भएको छ र ती धेरै प्रश्नहरू चाहिँ मैले तपाईँहरूका उठाइसकेँ होला भनेर तपाईँको नामै लिएर मैले विपिन अधिकारीसँग यो लिइनँ, किनकि त्यो तपाईँहरूले यो प्रदेश सभा खारेज हुन्छ हुँदैन, अब अरू मन्त्री परिषद कसरी गठन हुन्छ जस्ता विषयहरूमा राख्नुभएका थुप्रै जिज्ञासाहरूलाई उहाँले काहीँ न काहीँ सम्बोधन गरिसक्नु भएको हुनाले मैले त्यसमा फेरि कोट्याएर गइनँ। समयको पाबन्दीलाई पनि मैले ख्याल गरेँ, झन्डै 1 घन्टाको वरिपरि हामी कुरा गरिसकेका छौँ। अहिले हामीले डाक्टर विपिन अधिकारीलाई हार्दिक आभार प्रकट गर्नुपर्छ र हामी फेरि कुनै यहाँको यस्तै जटिल परिस्थितिमा हामीलाई समय दिनको लागि अहिले नै हामी आग्रह गर्दै डाक्टर विजय मिश्रलाई पनि म धन्यवाद दिन चाहन्छु। र आजको हाम्रो ब्रिज टक जो विश्वभर रहेका नेपाली र डिसी नेपालको माध्यमबाट जोड्ने चासो, चिन्ता र भावनाहरूलाई कनेक्सन गर्ने र तपाईँहरूका जिज्ञासाहरूलाई यस्तै संविधानविद, नेता, समाजका अग्रज मान्छेहरूसँग जोड्ने हाम्रो प्रयास निरन्तर रहनेछ। हामीलाई माया गर्दै गर्नुहोला र डाक्टर विपिन अधिकारीलाई फेरि पनि आभार।
हस्, धन्यवाद, नमस्ते।
दर्शक महानुभावहरू, फेरि भोलिको हाम्रो समय भने अलिकति फरक हुनेछ। हामी आज बिहान जोडिएका थियौँ विकेन्डमा भने विकडेमा हामी नेपालको समय बिहान, अमेरिकाको समय साँझमा तपाईँहरूसँग जोडिनेछौँ। हामीसँग को अतिथि आउँदै हुनुहुन्छ भन्ने कुरा हामी अपडेट गर्दै जानेछौँ, हामीलाई फलो गर्दै गर्नुहोला। आजको लागि मेरो अतिथिसहित म डाक्टर विजय मिश्रका साथमा बिदा हुन्छु। नमस्कार।
नमस्ते।